सेरोफेरो अनलाइन टिभीमा म केशर राउतको नमस्कार। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण विषय लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। त्योभन्दा पहिले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनमा थिचेर छेउमै रहेको बेल आइकन पनि बजाउन नभुल्नुहोला। नेपाल भारत शान्ति तथा मैत्री सन्धि हस्ताक्षर भएको 7.5 दशकभन्दा बढी भइसक्दा पनि अझ यो विवादको घेराबाट मुक्त हुन सकेको छैन। सन् 1950 को सन्धिमा के के भएका थिए हेरौँ मुख्य 5 बुँदाहरू। नम्बर 1, असमान स्तरमा हस्ताक्षर। सन् 1950 को सन्धिमा नेपालतर्फबाट तत्कालीन प्रधानमन्त्री मोहन शमशेर र भारततर्फबाट तत्कालीन भारतीय राजदूत चन्द्रशेखर प्रसाद नारायण सिंहले हस्ताक्षर गरेका थिए। साथै यो सन्धि त्यति बेला भएको थियो जति बेला तत्कालीन राणा शासक आफ्नो सत्ता जोगाउन हदैसम्म लचिलो भएर सम्झौता गर्ने स्थितिमा थिए। तर उत्तरी छिमेकी चीनले तिब्बतमा आफ्नो पाइला विस्तार गरिसकेको थियो, जसका कारण चिन्तित भारत छिटो सम्झौता गर्न आतुर थियो। 2. स्वतन्त्र प्रतिरक्षा र विदेश नीति। 10वटा धारा भएको सन् 1950 को सन्धिको धारा 2 मा कुनै छिमेकी मुलुकसँग गम्भीर मतभेद वा असमझदारीको अवस्था आए एकअर्कालाई खबर गर्ने उल्लेख छ। सन्धिलाई थप व्याख्या गरिएको 5 बुँदे विस्तारवाद पत्र लेटर अफ एक्सचेन्जको पहिलो बुँदामा दुवै सरकारले एकअर्काको सुरक्षामा विदेशी हस्तक्षेपकर्ताको खतरा सहन नगर्ने र त्योसँग जुधको लागि सल्लाह गर्ने तथा सामूहिक प्रयत्नक्रम उपाय अपनाउने उल्लेख छ। सन्धि भएको 9 वर्षपछि सार्वजनिक उक्त लेटर अफ एक्सचेन्जमा टेकेर भारत औपचारिक रूपमा बारम्बार नेपालको विदेश र प्रतिरक्षा नीति दिल्लीको सल्लाहमा चल्नुपर्ने अडानमा देखिन्छ। नेपाल भने त्यो गलत व्याख्या भएको तर्क गर्दै आएको छ। 3. प्राकृतिक स्रोतमा प्राथमिकता। लेटर अफ एक्सचेन्जकै चौथो बुँदामा नेपालको प्राकृतिक स्रोत वा औद्योगिक योजना विकासमा कुनै विदेशी सहायता लिने भए भारतलाई प्राथमिकता दिनुपर्ने उल्लेख छ। त्यसलाई नेपालमा धेरैले आफूको अपार जलस्रोतमा प्रभुत्व जमाउने भारतीय प्रयासको रूपमा बुझ्छन्। चौथो बुँदाको उक्त विषयलाई सन्धिको धारा 6 मा औद्योगिक र आर्थिक विकासमा एकअर्काको नागरिकलाई प्राथमिकता दिने भनेर मात्रै उल्लेख गरिएको छ। 4. एकअर्काको नागरिकलाई राष्ट्रिय व्यापार। बसोबास, सम्पत्ति खरिद, व्यापार र वाणिज्यमा सहभागिता वा आवतजावतका लागि एकअर्काको नागरिकलाई राष्ट्रिय व्यापार गर्ने सन्धिको धारा 7 मा उल्लेख छ। लेटर अफ एक्सचेन्जको तेस्रो बुँदामा अनियन्त्रित प्रतिस्पर्धाबाट नेपालको नेपालीहरूलाई जोगाउनको लागि केही समय दिने भए पनि सन्धिको त्यही आधारमा राष्ट्रिय व्यापार गरिएर ठूलो जनसङ्ख्या भएको भारतबाट नेपाल जस्तो सानो मुलुकमा मानिसहरूको अनियन्त्रित प्रवेश र प्रभुत्व हुन सक्ने चिन्ता नेपाली पक्षमा सधैँभर देखिन्छ। 5. हातहतियार आयात। सन्धिको धारा 5 मा नेपालको सुरक्षाको लागि आवश्यक हातहतियार तथा सामग्री भारतको भूमि हुँदै ल्याउन नेपाल सरकारले पाउने र त्यसलाई कार्यान्वयन गर्ने विधि दुई सरकारको छलफलबाट निर्धारण गर्ने उल्लेख छ। जबकि लेटर अफ एक्सचेन्जको दोस्रो बुँदामा भारत सरकारको सहयोग र सहमतिमा मात्रै त्यस्तो आयात गर्न पाइने उल्लेख गरिएको छ। यो विषयलाई बेला बेला भारतीय पक्षले भारतबाट मात्रै हातहतियार खरिद गर्नुपर्ने वा अन्य मुलुकबाट खरिद गर्दा भारतलाई पूर्व जानकारी दिनुपर्ने रूपमा यथार्थ भन्दै नेपाली पक्षले गुनासो गर्दै आएको छ।